राखेको छ, त्यसमा पढिसक्नु भएको छ। जस अन्तर्गत रहेर तपाईँले चाहिँ गभर्मेन्ट, गभर्नेन्स एन्ड गभर्मेन्ट अन्तर्गत रहेर सङ्घीय, प्रादेशिक र स्थानीय सरकार भनेर हामीले पढिसकेका छौँ। र यो अन्तर्गत रहेर तपाईँहरूले थोरै चाहिँ गभर्नेन्सको कुरा अथवा शासन प्रणालीको कुरा बुझ्नुपर्ने हुन्छ। त्यो थोरै हामी आज अलिकति टाइममा चाहिँ छलफल गर्छौँ र भोलि तपाईँहरूको अनलाइन क्लास करिब करिब चाहिँ इन्डिङ हुन्छ है। भोलिबाट तपाईँ चाहिँ शासन र सरकार सकिसकेपछि तपाईँको यो पहिलो सेसनको अर्थात् चाहिँ अनलाइन क्लास सम्पूर्ण सातवटै प्रदेशको सहायक लेभल र बाँकी अफिसर लेभलहरूलाई जोइन भएको क्लास चाहिँ यो पहिलो ग्रुपको, अहिले पहिलो चाहिँ ग्रुपको क्लास चाहिँ हामीले यसलाई इन्डिङ गर्छौँ र बाँकी नियमित सेसन अर्थात् पछाडि जोइन भएका साथीहरूले नेक्स्ट टाइमबाट अब कहिलेबाट क्लास हुन्छ जानकारी आउँछ। त्यसपछि फेरि नियमित रूपमा तपाईँले जीके, पिएम अर्थात् पब्लिक म्यानेजमेन्ट हुँदै फेरि यो कोर्सेसलाई चाहिँ कन्टिन्यू भएर त्यहाँ सकिन्छ है त। ल, अब आज हामी हिजोको क्वेसन अन्तर्गत थोरै छलफल गरौँ। हिजोकै क्वेसनलाई आजबाट छलफल गरेर हामी अर्को टपिकमा जाउँला है त। ल, हिजो हामीले कति नम्बरसम्म गरेका थियौँ? हिजो कति नम्बरसम्म गरेका थियौँ हामीले? 10 नम्बर कि 20 नम्बर? ल, मेसेज गर्नुहोस् त। हिजो हामीले कति नम्बरबाट सुरु गरेका थियौँ? ल, 10 नम्बर। ल, आज हामी 11 नम्बरबाट यो क्वेसन छलफल गर्छौँ है। ल, क्वेसन नम्बर 11 मा भनेको छ, हेर्नुहोस् त, जब सम्बन्धित मन्त्रीले नयाँ नीति ल्याउने सरकारको मनाशय घोषणा गर्न पत्रकार सम्मेलन गर्छ त्यसलाई के भनिन्छ भनेको छ। जसमा निर्णय प्रक्रिया, त्यसै नीतिको मूल्याङ्कन, नीतिको कार्यान्वयन र नीति परिवर्तन भनेको छ। यसको कुन हो? जब सार्वजनिक नीतिहरू चाहिँ पब्लिकेसन गरे अर्थात् चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ सार्वजनिक नीतिहरूको प्रकाशन गरे भने त्यसलाई के भनिन्छ? ल, सही एन्सर कमेन्ट गर्नुहोस् त 11 को। हिजो के लेखेका थियौँ हामीले पोलिसी साइकलमा अर्थात् चाहिँ पोलिसी चक्रमा के लेखेका थियौँ? नीतिको प्रकाशन गर्नु पनि नीतिको के हो? कार्यान्वयन हो भनेर हिजो अध्ययन गरेका थियौँ कि थिएनौँ हामीले? हो, त्यही भन्न खोजेको। यहाँ चाहिँ पत्रकार सम्मेलन गर्न बित्तिकै अथवा सार्वजनिक गर्न बित्तिकै त्यो नीति के हुन्छ? कार्यान्वयनमा सुरुवात हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ है। यो भनेको नीतिको कार्यान्वयन हो। ल, त्यसपछि क्वेसन नम्बर 12 मा छ, नागरिकहरू स्वार्थी पात्र हुन् जसका निर्णयहरू आफै नै आवश्यकता र चाहना पुरा गर्छन् भन्ने भनाइ कुन सिद्धान्तले भन्दछ भनेको छ। सिटिजनहरू अर्थात् सेल्फ इन्ट्रेस्टेड ग्रुप एक्टर्स हुन् भनेको छ। हेर्नुहोस् त, लोकतन्त्रको आर्थिक सिद्धान्त, त्यसै गरी व्यवस्थापकीय सिद्धान्त, तर्कसङ्गत छनौटको सिद्धान्त र बहुलवादको सिद्धान्त हुन्छ। यसको सही आन्सर कुन हो? कुन हो यसको सही आन्सर? त कमेन्ट गर्नुहोस् त, 12 नम्बरको कुन हुन्छ सही आन्सर? ल, नोटमा बाँकी नोट चाहिँ यो नोट चाहिँ म पठाइदिइहाल्छु ल तपाईँहरूलाई। म यो भोलि सबै एकैचोटि पठाइदिन्छु, तपाईँ पछि क्लास भएको 3-4वटा नोटको एमसिक्यू पठाइदिन्छु, नोट त पाइसक्नु भयो होला। ल, यसको सही एन्सर पनि सीको अर्थात् तर्कसङ्गत छनौटको सिद्धान्त भनेको छ, रेसनल चोइस थ्योरी। यो अन्तर्गत हेरेर नागरिकले आफ्नो आवश्यकता र चाहना बमोजिम चाहिँ कुनै पनि नागरिकले अर्थात् ती नीतिहरूको छनौट गर्छन् भन्न खोजेको है। ल, सरकारी सङ्गठनहरूमा प्रशासनिक जवाबदेता कसले स्थापना गर्दछ भन्छ। हेर्नुहोस् त, Administrative accountability is establish in government organization by भनेको छ। अर्थात् यसमा चाहिँ सरकारी सङ्गठन प्रशासनिक जवाबदेहिता अर्थात् चाहिँ सरकारका विभिन्न निकायहरूमा हुने अर्थात् चाहिँ सरकारी कर्मचारी अर्थात् पदाधिकारीहरूले अर्थात् चाहिँ गर्नुपर्ने अर्थात् जवाबदेता जवाब दिनुपर्ने प्रक्रिया कुन निकायसँग सम्बन्धित रहेको छ भनेको छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र माथिका सबै। हेर्नुहोस् त, कुन हुन्छ यसको सही एन्सर? जवाबदेही को हुनुपर्छ? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अल अफ the above भनेको छ। कुन हो सही एन्सर? कुन हो? ल कमेन्ट गर्नुहोस् त। ल, यसको सही एन्सर हो माथिका सबै है। 13 नम्बरको माथिका सबै, सबै जवाबदेही हुनुपर्छ। व्यवस्थापिका अन्तर्गतका पदाधिकारी, कार्यपालिका अन्तर्गतका पदाधिकारी र न्यायपालिका अन्तर्गतका कर्मचारी सबै चाहिँ जवाबदेही हुनुपर्छ भन्छ। ल, त्यसपछि क्वेसन नम्बर 14 मा छ, सार्वजनिक प्रशासनको पहिलो पुस्तक कसले लेखेका थिए भन्छ। यहाँ चाहिँ the first book on public administration written by भनेको छ। यसमा चाहिँ थोरै तपाईँ नझुकिनु होला। यहाँ चाहिँ the study of public administration भन्ने कृति पनि आउन सक्छ तपाईँलाई। The study of ल, यो कृति आयो भने तपाईँले चाहिँ वुड्रो विल्सन लगाउनु होला तपाईँले। ल, यहाँ छ यो कृति भनेको पब्लिक एडमिनिस्ट्रेसन कृति भनेको एलडी व्हाइट हो, सबैभन्दा सार्वजनिक प्रशासनको पहिलो पुस्तक है। ल, एलडी व्हाइटको कृति हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ क्वेसन नम्बर 14 को। ल, त्यसपछि क्वेसन नम्बर 15 मा छ, सार्वजनिक प्रशासन के को अध्ययन हो? हेर्नुहोस् त, शान्ति सुरक्षाको पालना भनेको छ, त्यसै गरी व्यापार र वाणिज्यको नियन्त्रण, त्यसै सार्वजनिक नीतिको कार्यान्वयन र राज्यका राजनीतिक प्रशासनिक गतिशीलता भनेको छ। यसको सही एन्सर कुन हुन्छ? Maintenance of law and order, त्यसै गरी control of trade and commerce, त्यसै गरी पब्लिक पोलिसी इम्प्लिमेन्टेसन, त्यसै गरी politico administrative dynamics of this state भनेको छ। यो अनुसार यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरूले, कुन हुन्छ यसको? 15 को कुन हुन्छ? ल, 15 को सही एन्सर हुन्छ सी को, अर्थात् सार्वजनिक नीतिहरूको कार्यान्वयन भन्छ। सार्वजनिक नीतिको कार्यान्वयन गर्नु नै सार्वजनिक प्रशासन हो भनेर लिकक भन्ने विद्वानले यो परिभाषा दिएका थिए। त्यही परिभाषालाई नै आधार मानेर क्वेसन बनाएको है। ल, त्यसपछि 16 मा छ, सार्वजनिक प्रशासनले केलाई बुझाउँदछ? एक प्रक्रिया हो, एक विधा हो, त्यसै गरी एक अध्ययनको क्षेत्र हो र अल अफ the above. कुन हो क्वेसन नम्बर 16 को? ल, क्वेसन नम्बर 16 को सही एन्सर हो माथिका सबै है। यो एउटा प्रोसेस पनि हो, त्यसै डिसिप्लिन पनि हो, अर्थात् चाहिँ अ फिल्ड अफ स्टडी भनेको छ, अध्ययनको क्षेत्र पनि हो र अल अफ the यो चाहिँ सबै प्रक्रियालाई सार्वजनिक प्रशासनको नामले बुझ्ने गरिन्छ है त। ल, त्यसपछि हामी क्वेसन नम्बर 17 मा जाउँ। सञ्चार कहाँ छिटो हुन्छ भनेको छ। एउटा सेन्ट्रलाइज स्ट्रक्चर, त्यसै गरी बीमा छ डिसेन्ट्रलाइज स्ट्रक्चर, त्यसै गरी अप्सन सीमा छ म्याट्रिक्स स्ट्रक्चर र अप्सन डीमा छ लाइन स्ट्रक्चर। सही एन्सर कुन हुन्छ यसको? सही एन्सर 17 नम्बरको कमेन्ट गर्नुहोस् त, कुन हुन्छ? ल, यसको सही एन्सर हो अप्सन बी है। विकेन्द्रित संरचनामा प्रभावकारी सञ्चार हुन्छ, अर्थात् केन्द्रीकृत सञ्चारमा टु वे कम्युनिकेसन त्यति प्रभावकारी नहुन सक्छ र टु वे विकेन्द्रित संरचनामा यो सञ्चारको अर्थात् चाहिँ प्रभावकारी सञ्चार हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, 18 मा छ, राजनीति प्रशासन अर्थात् दुई विभाजनको अवधारणा कसले दिएका थिए? हेर्नुहोस् त, जेम्स डब्लु फेस्लर, त्यसै गरी ह्याङ्क हेनरी गुडनो, त्यसै गरी डब्लु एफ पप्ली, त्यसै गरी अरवोडे टेड भनेको छ। अर्थात् यसको सही एन्सर कुन हुन्छ? ल, सही एन्सर कुन हुन्छ कमेन्ट गर्नुहोस् त। 18 नम्बरको कुन हुन्छ? ल भन्नुहोस् त। ल, धेरै साथीले गेसिङ गर्न, तपाईँहरू गेसिङ गर्नुहोस्। ल, अलिकति अध्ययन गर्नुहोस् है, अलिकति नमिले नि केही फरक पर्दैन, तर चाहिँ गेसिङ गर्नुहोस्। हामी आज यो धेरै क्वेसन चाहिँ यससँग छलफल गर्छौँ। यसको सही एन्सर हो अप्सन बी हेनरी गुडनो है, अर्थात् चाहिँ गुडनाउ भनेर पनि बुझ्न सक्नुहुन्छ। यतिलाई चाहिँ यति अर्थ मात्रै जाने पनि हुन्छ, दुई विभाजन हुन्छ है। त्यो पहिलेको हाम्रो प्रशासन राजनीति र प्रशासन होइन, फेरि दुई विभाजन भनेर तपाईँले चाहिँ पहिलेको चाहिँ राजनीति र प्रशासन भनेको फेरि वुड्रो विल्सनको त्यहाँ नझुकिनु होला है। राजनीति र प्रशासन भनेको दुई र यो दुई भनेको फरक हो, डाइकोटोमी। ल, त्यसपछि 19 मा छ विशेषज्ञ र सामान्यज्ञ भनेको छ, स्पेसलाइजेसन र जेनरलाइजेसन भन्छ, बीचको सम्बन्धबारे कुन प्रतिवेदनले व्याख्या गर्छ भन्छ। अर्थात् यो प्रतिवेदन जारी भएका प्रतिवेदनका नाम हुन्, योसँग ब्युरोक्रेसीसँग सम्बन्धित चाहिँ रिपोर्टहरू हुन्। यी चाहिँ निजामती सेवाको सन्दर्भमा विकास भएका अवधारणाहरू। अब यी तपाईँले चाहिँ पढ्नु चाहिँ पर्दैन, यो फुल्टन प्रतिवेदनको यसको सही एन्सर, तर यहाँ चाहिँ क्वेसन चाहिँ त्यसरी बनेको छ। ल, क्वेसन नम्बर 20 हेर्नुहोस् त, सार्वजनिक प्रशासनको अध्ययनको जग बसाल्ने अमेरिकी राष्ट्रपति को थिए? वुड्रो विल्सन, त्यसै गरी राष्ट्रपति हुबर भनेको छ, त्यसै गरी राष्ट्रपति केनेडी, त्यसै गरी राष्ट्रपति चाहिँ रुजवेल्ट भनेको छ। कुन हुन्छ यो? फ्रेङ्कलिन रुजवेल्ट, त्यसै गरी जोन एफ केनेडी भन्छ, केनेडीको सर्टकट नाम पछाडि फर मात्र राखिदिएको छ। क्वेसन नम्बर 20 को सही एन्सर कुन हुन्छ? ल, क्वेसन नम्बर 20 को सही अप्सन हुन्छ वुड्रो विल्सन है। प्रेसिडेन्ट विल्सन भनेको छ, विल्सन भनेको वुड्रो विल्सन है। ल, सङ्गठनमा औपचारिक सम्बन्ध केमा आधारित हुन्छ? हेर्नुहोस् त, नियम कानुन, त्यसरी माता कर्मचारी माथिको अधिकार, त्यसरी मित्रता भनेको छ, त्यसगति साथी समूह भनेको छ। सही आन्सर कुन हुन्छ क्वेसन नम्बर 21 को? ल, क्वेसनको 21 भनेको नियम र कानुनहरू है। औपचारिक सङ्गठनमा भनेको रुलले के गर्ने, फलो गर्ने हो, त्यसको संरचना, त्यसको कार्यबद्ध पद्धति, त्यहाँ काम गर्ने कर्मचारीको सङ्ख्या लगायतका विभिन्न कुराहरू त्यहाँ चाहिँ नियम र कानुनमा आधारित हुन्छ सङ्गठनमा है। ल, त्यसपछि 22 मा छ, सरकारी निर्णय प्रक्रिया नीतिहरूको विश्लेषण र वैकल्पिक नीतिहरूको निर्माणका लागि आवश्यक पक्षहरूको अध्ययनलाई के भनिन्छ भनेको छ। हेर्नुहोस् त, अधिकारको प्रशासन, सम्पत्ति प्रशासन, प्रशासनिक क्षमता र सार्वजनिक प्रशासन। सही एन्सर कुन हुन्छ यसको सही एन्सर? ल, यो भनेकै पनि पब्लिक एडमिनिस्ट्रेसन हो भनेर तपाईँले बुझ्नु पर्ने हुन्छ। सार्वजनिक प्रशासन नै हो है, यी नीतिहरूको कार्यान्वयन गर्ने, निर्माण गर्ने प्रशासन भनेर सार्वजनिक प्रशासनलाई नै भन्छ। त्यसै गरी राजनीति र प्रशासन बीचको पृथकीकरणको अवधारणा पहिलो पटक कसले प्रतिपादन गरेका थिए? अघिको दुई विभाजन भनेर अर्थात् ड्युअल भनेर डाइकोटोमी र यो फरक हो। यहाँ राजनीति र प्रशासन भनेर नै आउँछ वुड्रो विल्सन आयो भने है। कुन हुन्छ यसको सही एन्सर? 23को। ल, 23को सही एन्सर भनेको वुड्रो विल्सन। त्यही हामीले the study of public administration भनेर अघि पढेका थियौँ, त्यही नै हो उनको यो है, 1887मा। त्यसै गरी सीमित तार्किकताको अवधारणा कसले दिएका थिए? म्याक्स वेबर, त्यसै गरी एफडब्लु रिक्स भन्छ, त्यसै गरी साइमन र अब्राहम मास्लो। 24को सही एन्सर कुन हुन्छ ल कमेन्ट गर्नुहोस् त। 24को सही एन्सर। ल, यसको 24को सही एन्सर हो हर्बर्ट साइमन है। साइमनले अर्थात् चाहिँ तार्किकताको सिद्धान्त अवधारणा प्रतिपादन गरेका थिए भनेर बुझ्नुपर्ने हुन्छ। पद सोपान संरचनाका फाइदा कुन होइन भनेको छ। आदेशको स्पष्ट श्रृङ्खला, अनुशासन र स्थिरता, सानो नियन्त्रणको घेरा र माथिका सबै भनेको छ। यसको कुन होइन? 25को कुन होइन भनेको छ, माथिका सबै हुँदैन, कुन होइन? एउटा अप्सन चाहिँ कुन होइन, माथिका सबै त हुन्। आदेशको स्पष्ट श्रृङ्खला, चेन अफ कमान्ड त हो, अनुशासन र स्थिरता पनि हो, तर सानो नियन्त्रणको घेरा भनेको छ, सानो हुँदैन। उसले सानो नभइकन चाहिँ स्पान अफ कन्ट्रोल भन्छ, अर्थात् चाहिँ नियन्त्रणको दायरा एउटा कर्मचारीले कति जति कर्मचारीहरू अर्थात् चाहिँ आवश्यक गर्न सक्छ भन्ने कुराहरू चाहिँ हाम्रो स्पान अफ कन्ट्रोलमा चाहिँ रहन्छ, जसमा चाहिँ यहाँ सानो नियन्त्रणको घेरा भन्छ, सानो हुनुपर्छ भन्ने होइन। पद सोपान संरचनाको फाइदा है, फाइदा भनेको त जति धेरै ओगट्यो अर्थात् जति नियन्त्रण गर्न सक्यो त्यति नै फाइदा हुने हो नि त एउटा कर्मचारीले। त्यही भएको कारणले अप्सन सी को सही एन्सर है। ल, त्यसपछि क्वेसन नम्बर 26मा छ, कुन देशले पहिलो पटक निजामती सेवामा प्रतिस्पर्धा सुरु गरेको थियो? अर्थात् चाहिँ भर्ना प्रणाली पनि भनेर बुझ्नुहुन्छ। अमेरिका, बेलायत, चीन र जर्मनी। कुन हुन्छ 26को सही एन्सर? ल, 26को सही एन्सर भन्नुहोस् त। विश्वमा सर्वप्रथम है, विश्वमा सर्वप्रथम, विश्वमा भर्ना प्रणाली भनौँ न, भर्ना प्रणालीको सुरुवात, भर्ना प्रणालीको सुरुवात ईसा पूर्व है, यो ईसा पूर्व 206मा चीनबाट सुरुवात भएको थियो। त्यसै गरी आधुनिक योग्यता प्रणालीको सुरुवात, आधुनिक योग्यता प्रणालीको सुरुवात, आधुनिक योग्यता मेरिट सिस्टम भन्छ। मेरिट सिस्टम भनेको बेलायतबाट सुरुवात भएको थियो है। त्यही स्पुल सिस्टम भन्छ, अर्थात् चाहिँ यसलाई के अरे हाम्रो चाहिँ स्पोइल सिस्टम हुन्छ। स्पोइल सिस्टमको सुरुवात अमेरिकाबाट सुरुवात भएको थियो है। र आधुनिक भर्ना प्रणाली फेरि जर्मनीबाट सुरुवात भएको थियो। आधुनिक भर्ना प्रणाली भनेको जर्मनबाट सुरुवात भएको थियो। चीनबाट सुरुवात भए तापनि आधुनिक रूपमा भर्ना प्रणाली जर्मनीबाट सुरुवात भएको थियो। त्यसै गरी स्पोइल सिस्टमको प्रणाली भनेको अमेरिकामा भएको थियो। स्पोइल सिस्टम भनेको लुट प्रणाली है, लुट भन्छ, लुट प्रणाली। ल, लुट प्रणाली। त्यसरी आधुनिक अर्थात् चाहिँ योग्यतामा आधारित है, यो योग्यता हो। मेरिट सिस्टम बेलायतबाट, त्यही विश्वमा भर्ना प्रणाली भनेको ईसापूर्व 206मा चीनबाट सुरुवात भएको थियो भनेर तपाईँले बुझ्नुहोला। यो क्वेसनको सन्दर्भमा अन्य क्वेसन तपाईँले कहिलेकाहीँ चाहिँ जोडेर चाहिँ क्वेसन दिन्छ है। ल ल, क्वेसन नम्बर 27को सही एन्सर भन्नुहोस् त। म्याक्स वेबरले परिकल्पना गरेको कर्मचारी तन्त्रको विशेषता तलका मध्ये कुन हो भनेको छ? प्रशासनिक अधिकार, पद सोपान, सार्वजनिक नीति। सार्वजनिक नीति अप्सन डी नै हराएछ। ल, सार्वजनिक नीति, यी तीनवटा मध्ये विशेषता तलका मध्ये कुन हो भनेको छ? म्याक्स वेबरले परिकल्पना, डीमा जुन अप्सन राख्दा नि हुन्छ। ल, नागरिक समाज राखिने हुन्छ यहाँ चाहिँ, करिब करिब नागरिक समाज, सिभिल सोसाइटी। ल, अप्सन डीमा।
यसको सही एन्सर कुन हुन्छ 27 को? कमेन्ट गर्नुहोस् त। 27 को भनेको पद सोपान है। म्याक्स वेबरले परिकल्पना गरेको कर्मचारी तन्त्रको प्रमुख विशेषता भनेको पद सोपान हो, अन्य कुरा होइन है। त्यसपछि कानुनी तार्किक अधिकार के को मुख्य अवधारणा हो भनेको छ? लिगल रेसनल अथोरिटी भनेको छ, जसमा छ अप्सन एमा सार्वजनिक छनौटको सिद्धान्त, त्यस सङ्कटकालीन सिद्धान्त, त्यसै गरी मास्लोको उत्प्रेरणाको सिद्धान्त र त्यसै गरी कर्मचारी तन्त्रको सिद्धान्त भनेको छ। हेर्नुहोस् त, तार्किक भनेको के हो? यसको सही एन्सर भन्नुहोस् त 28 को कुन हो? क्वेसन 28 को अथवा कानुनी अथोरिटी, कानुनी अथोरिटी कसलाई हुन्छ? कानुनी अथोरिटी भनेको यो कर्मचारी तन्त्र सिद्धान्त हो। कर्मचारी तन्त्रले मात्रै कानुनी अथोरिटी प्रयोग गर्न पाउँछ है। ल, त्यसपछि हामी क्वेसन नम्बर 29 मा जाउँ। अमेरिकामा लुट प्रणालीको सुरुवात कसको पालामा भएको थियो? हेर्नुहोस् त, जेफरसन, ज्याक्सन, वासिङटन, त्यसै गरी चाहिँ एडम्स भनेको छ। अप्सन कुन हो 29 को? ल, यसको एन्सर भनेको ज्याक्सनको पालामा सुरुवात भएको थियो भने गारफिल्डको पालामा अन्त्य भएको थियो। जेम्स गारफिल्ड भन्छ, गारफिल्डको पालामा अन्त्य है। त्यहाँ चाहिँ उन्नाइस सय करिब करिब चाहिँ तिरासीतिर, 1983मा बेरोजगार अधिकृत चार्ल्स गुटे भन्ने एउटा व्यक्तिले चाहिँ बेरोजगार अधिकृतले जेम्स गारफिल्डको त्यहाँको राष्ट्रपतिको गोली हानी हत्या गरिदिन्छ र गोली हानी हत्या गरिसकेपछि त्यहाँ चाहिँ अमेरिकामा अर्थात् चाहिँ पेन्डल्टन एक्ट मार्फत चाहिँ त्यहाँ निजामती सेवाको सुरुवात हुन्छ र पहिलेको स्पोइल सिस्टम अर्थात् चाहिँ आफ्नो पजनी प्रथाको त्यहाँ चाहिँ अन्त्य हुन्छ भनेर तपाईँले बुझ्न पर्छ है। स्पोइल सिस्टम भनेको अर्थात् त्यसको पजनी प्रथा, के पजनी प्रथा भनेको आफ्नो शासकले जस्तो सुकै कर्मचारी ल्याउन सक्ने अर्थात् चाहिँ निरङ्कुश तन्त्र विभेद गरेर आफ्नो मान्छेलाई मात्रै राख्ने प्रणाली भनेको है। ल, त्यसपछि क्वेसन नम्बर 30 मा छ, प्रणाली सिद्धान्त तलका मध्ये केसँग सम्बन्धित छ? हेर्नुहोस् त, लियोनार्ड व्हाइट, त्यसै गरी मेरी पाकर फोलेट, त्यसै गरी टालकोट पर्सन र एफडब्लु टेलर। हेर्नुहोस् त, प्रणाली सिस्टम थ्योरी कसले विकास गरेका हुन्? क्वेसन नम्बर 30 को सिस्टम थ्योरी विकास गर्ने को हुन्? ल, सिस्टम थ्योरी विकास गर्ने विद्वान हुन् टालकोट पार्सन है, टालकोट पार्सन। ल ल, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। आधुनिक मानव संसाधनको आधार तलका मध्ये कुन हो? विशिष्टीकरण, क्षतिपूर्ति, कार्य विश्लेषण र कार्य मूल्याङ्कन भनेको छ। हेर्नुहोस् त, आधुनिक मानव स्रोत व्यवस्थापनको आधार, प्रमुख आधार कुन हो? ल, कमेन्ट गर्नुहोस् त साथीहरूले, कुन हुन्छ? ल, सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरूले। ल, 31 को कुन हुन्छ सही एन्सर? विशिष्टीकरण भनेको छ, त्यसै गरी क्षतिपूर्ति भनेको छ, कार्य विश्लेषण भनेको छ, कार्य मूल्याङ्कन भनेको छ। यसको सही एन्सर कुन हुन्छ? ल, क्षतिपूर्ति भने जब एनालाइसिस हो, जब एनालाइसिस है। कार्य विश्लेषण भन्छ। विश्लेषण अन्तर्गत चाहिँ कामको विभिन्न किसिमका प्रकृति नेचरमा आधारित रहेर विभिन्न किसिमका चाहिँ कामकोहरूको व्याख्या गर्छ। कार्य विश्लेषण भनेको अहिलेको मानव स्रोत व्यवस्थापनको अथवा चाहिँ प्रमुख चाहिँ आधार हो भनेर चाहिँ बुझ्न पर्छ। जसमा अहिले मानव स्रोत व्यवस्थापनलाई पुँजी व्यवस्थापन भन्छ। अर्थात् चाहिँ मानव चाहिँ पहिले चाहिँ मानव स्रोत व्यवस्थापनलाई पुँजीको रूपमा लिन्छ। अहिले क्या अर्थात् चाहिँ मानव पुँजी अर्थात् चाहिँ मानव स्रोत व्यवस्थालाई पुँजीको रूपमा पनि व्याख्या गरेको छ। अहिले चाहिँ पुँजी हो अर्थात् चाहिँ स्रोत साधन हो भनेर चाहिँ मानव स्रोत व्यवस्थालाई पुँजीको रूपमा पनि व्याख्या गर्ने गरेको छ। अर्थात् चाहिँ सम्पत्तिको रूपमा नै एउटा चाहिँ पुँजीको रूपमा चाहिँ व्याख्या गरेको छ मानव अर्थात् चाहिँ स्रोत व्यवस्थापनलाई है। ल, त्यसपछि क्वेसन नम्बर 32 मा छ, सुशासनको विशेषता तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् त, जवाबदेहिता, पारदर्शिता, विधिको शासन र माथिका सबै, कुन हो? ल, यो सजिलो क्वेसन, गुड गभर्नेन्सको विशेषता तल माथिका सबै हुन् है, अल अफ the. ल, त्यसपछि क्वेसन 33 मा छ, आफ्नो स्रोत साधन बुद्धिमानी तथा मितव्ययी रूपमा प्रयोग गर्ने सङ्गठनलाई के भनिन्छ भनेको छ। त्यसै गरी हेर्नुहोस् त, कन्जर्भेटिभ, इफिसियन्ट, इफेक्टिभ र मोडर्न कुन हो? 33 को सही एन्सर कमेन्ट गर्नुहोस् त। 33 को कुन हुन्छ? यसमा छ कमभन्दा कम चाहिँ स्रोत साधनहरूको प्रयोग गर्ने र म्याक्सिमाइजिङ बेनिफिट भन्छ, अर्थात् चाहिँ मिनिमाइजिङ कस्ट र म्याक्सिमाइजिङ बेनिफिट भन्छ। यसमा चाहिँ यो भनेको के हो भने इफिसियन्ट है, इफिसियन्ट हो। यसको सही एन्सर भनेको बी को सही एन्सर इफिसियन्ट हो। ल, त्यसपछि हामी क्वेसन 34 मा जाउँ। सङ्गठनमा क्रियाकलाप र स्रोतहरूलाई अर्थात् समूहबद्ध गर्नु के को कार्य हो भनेको छ। लिडरसिप, त्यसै गरी छ लिडिङ, त्यसै गरी अर्थात् लिडरसिप, त्यसै गरी अर्गनाइजिङ, कोअर्डिनेटिङ र मोनिटरिङ भनेको छ। कुन हो विभिन्न स्रोत साधनलाई समूहबद्ध गर्ने अर्थात् मिलाउने, तालमेल मिलाउने प्रक्रिया के हो सङ्गठनमा? हेर्नुहोस् त, अर्थात् सङ्गठनमा क्रियाकलाप र स्रोत साधनलाई समूहबद्ध गर्ने भनेको छ। 34 को कुन हुन्छ सही एन्सर? ल कमेन्ट गर्नुहोस् त। समूहबद्ध भनेको अर्गनाइजिङ गर्ने भनेको, जस्तै कुनै पनि सङ्गठन संरचना तपाईँले स्थापना गर्नुभयो भने त्यहाँ चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्छ, त्यसै पोलिसी व्यवस्थापन गर्नुपर्छ, अन्य स्रोत साधनको अथवा जिन्सी स्रोत सामग्रीको व्यवस्थापन गर्नुपर्ने हुन्छ, अन्य भौतिक सामग्रीहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ, कोठाहरूको निर्माण गर्नुपर्ने हुन्छ भनेको स्रोत साधनहरूलाई मिलाएर राख्ने काम अर्थात् चाहिँ कलेक्सन गर्ने काम भनेको हामी सङ्गठन निर्माण गर्ने हो, अर्गनाइजिङ हो यसको सही एन्सर है। ल, त्यसपछि क्वेसन 35 मा छ, वैज्ञानिक व्यवस्थापनको विकासमा मुख्य भूमिका कसले खेलेका थिए? हेर्नुहोस् त, वैज्ञानिक व्यवस्थापनको मुख्य सिद्धान्तमा अप्सन ए छ हेनरी फोयल, त्यसै गरी अप्सन बीमा छ एफडब्ल्यू टेलर, त्यसै गरी अप्सन सीमा छ फ्रेङ्क गिलबेर्ट, त्यसै गरी अप्सन डीमा रहेको छ हेरिङटन इमर्सन। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। 35 को सही एन्सर कुन हुन्छ? ल, वैज्ञानिक व्यवस्थापनको अर्थात् सार्वजनिक व्यवस्थापनको सन्दर्भमा विकास भएको अवधारणा वैज्ञानिक व्यवस्थापनको एउटा प्रमुख सिद्धान्त हो, जसको प्रतिपादन गर्ने विद्वान हुन् एफडब्ल्यू टेलर भनेर तपाईँले बुझ्नुपर्छ है त। ल, त्यसपछि क्वेसन नम्बर 36 मा छ, प्रशासनिक व्यवस्थापनको सबैभन्दा स्पष्ट प्रवक्ता को थिए भन्छ। हेर्नुहोस् त, चेस्टर बर्नार्ड, त्यसै गरी लिन्डल उर्विक, त्यसै गरी म्याक्स वेबर र हेनरी फोयल भनेको छ। यसको सही एन्सर कुन हुन्छ? 36 को कमेन्ट गर्नुहोस् त। ल, यो पोस्ट कर्भ गर्ने विद्वानलाई अर्थात् पोस्ट कर्भ सिद्धान्तलाई सुधार गर्ने वैज्ञानिक है, सुधार गर्ने वैज्ञानिक हुन् ल्यान्डुल उर्विक। अर्थात् यी विद्वानले कहिलेकाहीँ चाहिँ तपाईँलाई पोस्ट कर्भको स्थापनाकर्ता अर्थात् चाहिँ पोस्ट कर्भको यो चाहिँ यसका पिता, पोस्ट कर्भ सिद्धान्त आविष्कार गर्ने विद्वान को हुन् भन्ने टाइपको क्वेसन आयो भने लुथर गुलिक, लुथर गुलिक लगाउनु होला। कहिलेकाहीँ चाहिँ लुथर गुलिक नआएर लुथर गुलिक र ल्यान्डिल उर्विक भन्ने आयो भने यो अप्सन पनि लगाउनु होला तपाईँले। कहिलेकाहीँ दुईटा आयो भने यो ल्यान्डिल उर्विकले यो लुथर गुलिकको पोस्ट कर्भ भन्ने सिद्धान्तलाई परिमार्जन र विस्तार गरेका थिए अर्थात् सुधार गरेका थिए भन्छ है, यहाँ नझुकिनु होला। तर यो क्वेसन अनुसार चाहिँ यो क्वेसन अनुसार यसको सही एन्सर हो option number D Henry Fayol. Henry फोयललाई चाहिँ सार्वजनिक व्यवस्थापनका स्पष्ट प्रवक्ता थिए भन्छ, जसले चाहिँ हेनरी फोयलले व्यवस्थापनको सन्दर्भमा प्रशासकीय व्यवस्थापनका 14वटा सिद्धान्त प्रतिपादन गरेका थिए। त्यसै भएको कारणले यिनलाई आधुनिक व्यवस्थापनका पिता भनेर पनि चिनिन्छौँ हामी चाहिँ यो हेनरी फोयललाई। यसलाई चाहिँ आधुनिक व्यवस्थापनका पिता पनि भन्छ है। ल, आधुनिक व्यवस्थापनका पिता भनेर पनि हामी चिन्छौँ। ल ल, त्यसपछि क्वेसन नम्बर 37 मा छ, हेर्नुहोस् त। हाथोर्न अध्ययन मुख्यतया कसले सञ्चालन गरेका थिए भन्छ। यो भनेको मानव अर्थात् चाहिँ मानवको वृद्धि विकाससँग सम्बन्धित अर्थात् चाहिँ मानवीय पक्षहरूलाई महत्त्वपूर्ण योगदान गर्ने प्रमुख सिद्धान्तका रूपमा चिनिन्छ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो अप्सनको 37 को सही अप्सन चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् त, कुन हुन्छ, कुन हुन्छ यसको सही एन्सर 37 को? ल, ह्युमन रिलेसन थ्योरीसँग सम्बन्धित चाहिँ अध्ययन हो यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसको अवधारणा विकास गर्ने विद्वान हुन् इल्टन मायो है, अल्टर इल्टन मायो। यिनलाई चाहिँ ह्युमन रिलेसन थ्योरी पनि भनेर चिनिन्छ, अर्थात् चाहिँ मानव सम्बन्ध सिद्धान्त भनेर पनि तपाईँले बुझ्नुहुन्छ। Human relation theory, human relation theory आयो भने पनि इल्टन मायो भनेर तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ है। ल, त्यसै गरी 38मा छ, एक्लै काम गर्दा हुने उत्पादन भन्दा दुई वा दुईभन्दा बढी उपप्रणाली मिलेर काम गर्दा बढी उत्पादन हुनुलाई के भनिन्छ? अर्थात् चाहिँ एकैले काम गर्ने सट्टामा दुई वा दुईभन्दा बढी सहभागी भएर त्यो काममा गतिशीलता आउने, अर्थात् त्यो काम इफेक्टिभ हुने र पहिलेको भन्दा त्यो कार्यमा सुधार आउने प्रक्रियालाई के भन्छ भनेको छ। यसको सही आन्सर भन्नुहोस् त। अप्सन एमा खुल्ला प्रणाली ओपन सिस्टम, त्यसै गरी बीमा छ सिनर्जी, त्यसै गरी अप्सन सीमा छ क्लोज सिस्टम, त्यसै गरी अप्सन डीमा रहेको छ सब सिस्टम। यसको सही आन्सर कुन हो? ल, यसलाई भन्छ सिनर्जिक इफेक्ट भन्छ है, सिनर्जी भन्छ। अर्थात् चाहिँ पहिले भन्दा एउटाले गर्ने काममा दुई वा दुईभन्दा बढी मिलेर काम गर्यो भने त्यसमा केही सुधार आउँछ, अर्थात् चाहिँ परिवर्तन आउँछ, त्यो पहिलेको भन्दा प्रभावकारी हुन्छ भन्न खोजेको है। ल, क्वेसन नम्बर 39मा छ, अमेरिका र जापानका साझा व्यावसायिक अभ्यासहरूलाई एउटै ढाँचामा एकीकृत गर्ने प्रयासलाई के भनेको छ? अर्थात् चाहिँ यो सार्वजनिक व्यवस्थापनको अर्थात् उत्प्रेरणा सम्बन्धी सिद्धान्त अन्तर्गत पर्दछ। यो सिद्धान्त भनेको के अन्तर्गत पर्दछ हेर्नु त? थ्योरी एक्स, त्यसै गरी थ्योरी why, त्यसै गरी मोडेल जेड, त्यसै गरी विश्व युनिभर्सल मोडेल भन्छ। यसको कुन हो यसको सही आन्सर? ल, अमेरिका र जापानका साझा व्यावसायिक अभ्यासहरूलाई विकास गरेको एउटा सार्वजनिक व्यवस्थापनको सिद्धान्त अर्थात् उत्प्रेरणाको एउटा चाहिँ सिद्धान्त हो यो मोडेल जेड। मोडेल जेड यसलाई चाहिँ विलियम अची भन्ने विद्वानले अर्थात् चाहिँ यसमा चाहिँ यो क्षेत्रमा योगदान पुर्याएका थिए भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको सही एन्सर हुन्छ 39को सी है त। ल, 39को सी। ल, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। मालिक, कर्मचारी, सञ्चालक समिति र संस्कृतिले सङ्गठनको के निर्माण गर्दछन् भनेको छ। हेर्नुहोस् त, ownership, employer, board of directors भनेको छ। अर्थात् चाहिँ यी कर्मचारी हरूले अर्थात् चाहिँ त्यो सङ्गठनमा काम गर्ने कुनै पनि त्यो सङ्गठनको स्थापनाकर्ता, त्यो सञ्चालक समिति र त्यहाँभित्रको कल्चरले त्यो सङ्गठनको बाह्य वातावरण निर्माण गर्छ कि आन्तरिक वातावरण निर्माण गर्छ कि, त्यसै गरी टास्क कार्य वातावरण निर्माण गर्दछ कि त्यसै गरी सामान्य वातावरण निर्माण गर्दछ? कुन हुन्छ यसको सही एन्सर? ल, यसको सही एन्सर हो अप्सन नम्बर बी को, अर्थात् चाहिँ आन्तरिक वातावरण चाहिँ निर्माण गर्दछ है त। ल, क्वेसन नम्बर 41मा जाउँ हामी। कुनै पनि निश्चित परिस्थितिमा उपयुक्त व्यवस्थापकीय व्यवहार विभिन्न तत्त्वहरूमा भर पर्दछ भन्ने कुरा कुन दृष्टिकोण हो भनेको छ। यो व्यवहार दृष्टिकोण, त्यसै गरी आकस्मिकताको दृष्टिकोण, त्यसै गरी परिमाणात्मक दृष्टिकोण र शास्त्रीय दृष्टिकोण भनेको छ। यसको सही एन्सर कुन हुन्छ? कुनै निश्चित परिस्थिति भनेको छ, परिस्थितिमा उपयुक्त व्यवस्थापकीय व्यवहार अर्थात् चाहिँ विभिन्न तत्त्वमा भर पर्दछ भन्छ। यसको कुन हो परिस्थिति भनेको? 41को सही एन्सर कमेन्ट गर्नुहोस् त। 41को कुन हो? ल, 41को सही एन्सर हो कन्टिन्जेन्सी अप्रोच है। अर्थात् आकस्मिकतामा त्यो परिस्थिति चाहिँ व्यवस्थापकीय उसमा चाहिँ परिस्थितिको भूमिका जस्तो परिस्थिति त्यही तत्त्वको फ्याक्टरले त्यसमा चाहिँ प्रमुख भूमिका पुर्याउँदछ भनेको। ल, 42मा छ, वैज्ञानिक व्यवस्थापनको विचारधाराका संस्थापक को हुन्? वैज्ञानिक व्यवस्थापन एफडब्ल्यू टेलर, त्यसै गरी हर्बर्ट साइमन, त्यसै गरी फिफ्नर जोन, त्यसै गरी मेरी पार्कर फोलेट। सही एन्सर कुन हुन्छ? 42को सही एन्सर कमेन्ट गर्नुहोस् त। वैज्ञानिक व्यवस्थापनको विचारधाराका संस्थापक को थिए भन्छ। क्वेसन नम्बर 42को कमेन्ट गर्नुहोस् त। ल, क्वेसन नम्बर 42 भनेको वैज्ञानिक व्यवस्थापन भनेको एफडब्ल्यू टेलर है। ल, हामीले अघि पनि पढ्यौँ। त्यसै गरी 43मा छ मानवीय सम्बन्ध सिद्धान्त अर्थात् चाहिँ ह्युमन रिलेसन थ्योरी। अघि मैले भनिसकेँ ह्युमन रिलेसन थ्योरी भनेको इल्टन मायो है। ल, इल्टन मायो यो अध्ययन गरिसक्यौँ हामीले। त्यसै गरी क्वेसन नम्बर 44मा छ सङ्गठनमा कर्मचारी प्रशासन शाखा केसँग सम्बन्धित हुन्छ भनेको छ। हेर्नुहोस् त, कर्मचारी प्रशासन शाखा कर्मचारीको विकास, त्यसै कर्मचारीको आकर्षण, त्यसै कर्मचारी प्रशासन र कर्मचारी पुरस्कार केसँग सम्बन्धित हुन्छ शाखा? 44को सही एन्सर कमेन्ट गर्नुहोस् त, केसँग सम्बन्धित हुन्छ? ल, 44को सही एन्सर भनेको कर्मचारी अर्थात् चाहिँ के भनेको कर्मचारी प्रशासनसँग है। कर्मचारी प्रशासन शाखा भनेको प्रशासनसँग सम्बन्धित, विकास भनेको त कर्मचारीको ज्ञान सिप क्षमता विकास गर्ने प्रक्रिया हो है। ल, यसको सही एन्सर भनेको अप्सन सी। त्यसै गरी क्वेसन नम्बर 45मा छ स्थानीय स्वायत्त शासनले के सुधार गर्ने लक्ष्य राख्दछ? आर्थिक अवस्था, सामाजिक अवस्था, आर्थिक र सामाजिक दुवै अवस्था र अप्सन डीमा छ नन अफ this.
कुन हुन्छ यसको सही एन्सर 45 को? ल, 45 को सही एन्सर भनेको right answer option number C है त। ल, त्यसपछि हामी 46 मा जाउँ। The policy orientation नामक पुस्तक कसले लेखेका थिए? हेर्नुहोस् त, हेरोल्ड लासवेल, त्यसरी एबी डाइसी, अरस्तु र माथिका कुनै पनि होइन। यसको सही एन्सर कुन हो 46 को? ल, 46 को कृति लेख्ने अर्थात् the policy orientation कृति लेख्ने व्यक्ति हुन् लासवेल, हेरोल्ड लासवेल है, हेरोल्ड लासवेल भन्छ। यी व्यक्तिले चाहिँ यो कृति लेखेका थिए भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि सार्वजनिक नीतिको कुन सिद्धान्तले ब्ल्याक बक्सको अवधारणाको प्रयोग गर्दछ? राजनैतिक प्रणाली सिद्धान्त, त्यसरी मिक्स थ्योरी, त्यसै गरी चाहिँ ऱ्यासनल थ्योरी र मिक्स स्क्यानिङ थ्योरी भन्छ। यसको सही एन्सर कुन हो? ब्ल्याक बक्स मोडेल भन्छ। ब्ल्याक बक्स मोडेल भनेको कुनै पनि नीति निर्माण गर्दाखेरि चाहिँ एकैचोटि सर्वसाधारण जनता अर्थात् सरकारी वर्गले एकैचोटि चाहिँ त्यो निर्माण भइसकेपछि मात्रै जानकारी हुने र त्यो नीति निर्माण गर्दासम्म चाहिँ कुनै पनि जानकारी नहुने प्रक्रिया भनेको ब्ल्याक बक्स मोडेल हो। ब्ल्याक बक्स मोडेलमा आधारित रहेर यो राजनीतिक प्रणालीको सिद्धान्त पोलिटिकल सिस्टम थ्योरीमा ब्ल्याक बक्स मोडेलको प्रयोग हुन्छ पोलिसी मेकिङको सन्दर्भमा अर्थात् सार्वजनिक नीति तर्जुमाको सन्दर्भमा यो नीतिको प्रयोग गर्ने भनेको राजनीतिक प्रणालीको सिद्धान्तमा प्रयोग हुन्छ है। ल, क्वेसन नम्बर 48 मा जाउँ हामी। क्वेसन नम्बर 48 मा छ, आवश्यकताको तहगत संरचनाको सट्टा उत्प्रेरणालाई आवश्यकताको श्रृङ्खलाको रूपमा बुझ्नु पर्दछ भनेर कसले भनेका थिए? हेर्नुहोस् त, डेभिड एमसी क्लेन, त्यसै गरी चेस्टर बर्नार्ड, अब्राहम मास्लो र वारेन बेनिस। यसको सही एन्सर कुन हुन्छ? नझुकिनु होला है, 48 को क्वेसन अलिकति राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस्। 48 को सही एन्सर कमेन्ट गर्नुहोस् त, कुन हुन्छ सही एन्सर? ल, यसको सही एन्सर हो यो डेभिड एमसी क्लेन भन्छ, यसलाई बुझ्नु होला। अब्राहम मास्लोमा नझुकिनु होला है। यो अब्राहम मास्लो भनेको तहगत श्रृङ्खला व्यवस्थापन गर्ने अब्राहम मास्लो, तहगत श्रृङ्खलाको सट्टा भन्यो हेर्नुहोस् त, उत्प्रेरणालाई आवश्यकताको श्रृङ्खलाको रूपमा बुझ्नु पर्दछ भनेर व्याख्या गर्ने भनेको छ, त्यसको सट्टा भनेको छ है। तपाईँहरू झुकेर अप्सन सी चाहिँ नलगाउनु होला। यसको सही एन्सर अप्सन ए। तहगत श्रृङ्खला भन्यो भने मात्रै बल्ल चाहिँ उत्प्रेरणाको अब्राहम मास्लो अर्थात् हायरार्की अफ निड थ्योरी भन्छ, त्यसलाई लगाउने है त। ल, 49 मा छ, सरकारले के गर्ने वा के नगर्ने भन्ने कुराको छनौट गर्ने कार्य नै अर्थात् सार्वजनिक नीति हो भनेको छ। यसको अर्थात् चाहिँ यसलाई चाहिँ व्याख्या गर्ने विद्वान को हुन्? Thomas Dye, David Easton, Harold Lasswell र एबी डाइसी भनेर लेख्दा नि हुन्छ। यहाँ पनि अप्सन छुटेछ। ल, यसको सही एन्सर कुन हुन्छ? ल, क्वेसन नम्बर 49 को कमेन्ट गर्नुहोस् त, कुन हुन्छ सही एन्सर? ल, 49 को सही एन्सर भनेको थोमस डाई है। थोमस डाईले यो अर्थात् चाहिँ यहाँ भनेको छ public policy is whatever a government choose to do or not to do भनेर चाहिँ यसलाई चाहिँ कुनै पनि सरकारले कुनै पनि कुराको छनौट गर्ने या नगर्ने विषय नै सार्वजनिक नीति हो भनेर परिभाषा गरेका छन्, जसको सही एन्सर हो थोमस डाईको अर्थात् चाहिँ वाक्यांश बनायो है। ल, 50 मा छ, सार्वजनिक नीतिको प्राथमिक उद्देश्य के हो? सरकारी खर्च बढाउनु, त्यसै गरी सार्वजनिक हितको प्रवर्धन गर्नु, कर्मचारीको तलब वृद्धि गर्नु र राजनैतिक दलको प्रचार गर्नु। त्यसको कुन हुन्छ सही एन्सर? ल, 50 को सही एन्सर कुन हुन्छ? ल, 50 को सही एन्सर हुन्छ सार्वजनिक हितको प्रवर्धन गर्नु है, to promote the public interest सही एन्सर यसको। त्यसपछि 51 मा छ, सार्वजनिक नीति कस्तो प्रकारको प्रक्रिया हो? स्थिर प्रक्रिया, गतिशील प्रक्रिया, त्यसपछि व्यक्तिगत प्रक्रिया र गोप्य प्रक्रिया। कुन हो यसको सही एन्सर? यसको सही एन्सर कुन हो कमेन्ट गर्नुहोस् त। ल, यो भनेको गतिशील प्रक्रिया, डाइनामिक प्रोसेस हो अर्थात् फ्युचर ओरिएन्टेड हुन्छ अर्थात् गोल ओरिएन्टेड हुन्छ भनेर बुझ्नुपर्छ। यसको सही एन्सर भनेको बी को। त्यसै गरी सार्वजनिक नीतिको महत्त्व किन छ? सामाजिक समस्या समाधान गर्न, स्रोत साधनको बाँडफाँड गर्न, सुशासन कायम गर्न र माथिका सबै। 52 को सही एन्सर कुन हुन्छ? ल, 52 को सही एन्सर हुन्छ माथिका सबै है त। ल, त्यसपछि हामी 53 मा जाउँ। सार्वजनिक नीति समाजको लागि मूल्यहरूको आधिकारिक बाँडफाँड हो, यो भनाइ कसको हो? रोबर्ट हल, त्यसै डेभिड इस्टन, म्याक्स वेबर र जेम्स एन्डरसन। यसको सही एन्सर कुन हुन्छ? ल, क्वेसन नम्बर 53 को कमेन्ट गर्नुहोस् त साथीहरूले। ल, क्वेसन नम्बर 53 को सही एन्सर हो डेभिड इस्टन है। डेभिड इस्टनले परिभाषा गरेका थिए अर्थात् सार्वजनिक नीति समाजको लागि मूल्यहरूको आधिकारिक बाँडफाँड गर्ने विधा हो भनेर है। ल, त्यसपछि 54 मा छ, समाजका विशिष्ट समूहहरूलाई लाभ पुर्याउने नीतिलाई के भनिन्छ? नियमनकारी नीति, वितरणमुखी नीति, त्यसै पुनर्वितरणमुखी नीति र संवैधानिक नीति। यसको सही एन्सर कुन हुन्छ? यसको सही एन्सर कुन हुन्छ? लाभ पुर्याउने नीति। ल, लाभ पुर्याउने नीति भनेको यो वितरणकारी डिस्ट्रिब्युटिभ पोलिसी हुन्छ है। ल, त्यसपछि 55 मा जाउँ हामी। 55 मा सार्वजनिक नीतिको मुख्य विशेषता कुन हो? अर्थात् चाहिँ यो गोल ओरिएन्टेड हुन्छ, त्यसै गरी चाहिँ लिगल्ली बाइन्डिङ हुन्छ, अर्थात् कानुनी रूपमा बाध्यकारी हुन्छ। त्यसपछि it is made by public authorities भनेको छ, अर्थात् सार्वजनिक निकाय अर्थात् चाहिँ आधिकारिक निकायबाट जारी हुन्छ र अप्सन छ अल अफ the above. यसको सही एन्सर कुन हुन्छ? 55 को सही एन्सर हो माथिका सबै ठिक है। पब्लिक पोलिसी माथिका सबै ठिक। ल, सार्वजनिक नीति निर्माणको पहिलो चरण कुन हो? नीतिको तर्जुमा, त्यसै समस्याको पहिचान, कार्यसूची निर्धारण, त्यसै गरी नीतिको कारण र नीति मूल्याङ्कन। यो 56 को नझुक्किनु होला, यो क्वेसन चाहिँ सोधेकै क्वेसन पनि हो। ल, यसको सही एन्सर कुन हुन्छ? नीतिको तर्जुमा, तर्जुमा हो निर्माणको पहिलो चरण। हेर्नुहोस् त, निर्माणको पहिलो चरण कुन हुन्छ यसको सही एन्सर? नीति निर्माणको पहिलो चरण अर्थात् नीति चक्र भन्यो भने तपाईँ नझुकिनु है, चक्रको हो। तपाईँले यही भन्दै हुन्छ नीति तर्जुमा भन्छ, नीति चक्रको पहिलो चरण हो। तर नीति निर्माण भनेको छ, नीति निर्माण त चक्र भन्दा पनि स्टार्टिङ पोइन्ट केबाट सुरु हुन्छ त्यसमा जानुपर्ने हुन्छ तपाईँको है। त्यही भएकोले पहिले चाहिँ आइडेन्टिफिकेसन अफ प्रब्लम्स भन्छ, अर्थात् चाहिँ कुनै पनि समस्याको पहिले पहिचान गर्नुहुन्छ, पहिचान गर्ने कुरा हो यो। तर्जुमा नभन्ला पोलिसी साइकल भन्ने आयो भने मात्रै बल्ल तर्जुमा लगाउनु होला। पोलिसी साइकलको फर्स्ट पेज नीति तर्जुमा र सार्वजनिक नीति निर्माणको पहिलो चरण भनेको पहिलो समस्या नभइकन सार्वजनिक नीतिको अवधारणा नै सुरुवाती हुँदैन। ल, त्यसपछि 57 मा छ, सार्वजनिक नीतिले सरकारलाई के प्रदान गर्छ? कार्य गर्ने दिशा र मार्गदर्शन, त्यसै राजनीतिक अस्थिरता, व्यक्तिगत लाभ र द्वन्द्व। यसको त मिलिहाल्छ, सही एन्सर हो कार्य दिशा अर्थात् direction of guidance for action भनेको छ। यसको सही एन्सर बुझिहाल्नुहुन्छ। 58 मा छ, समाजमा धनवा स्रोतको बाँडफाँड गर्ने नीतिलाई के भनिन्छ? वितरणमुखी नीति, पुनर्वितरणमुखी नीति, त्यसै नियमनकारी नीति र रक्षा नीति अर्थात् डिफेन्स पोलिसी हुन्छ। 58 को सही एन्सर कमेन्ट गर्नुहोस् त। 58 को कुन हुन्छ? ल, 58 को सही एन्सर हुन्छ बी को। सही एन्सर भनेको बी को पुनर्वितरणकारी नीति है। पुनः बाँडफाँड गर्ने भनेको पुनर्गर्ने, जस्तै चाहिँ कर सङ्कलन मार्फत चाहिँ फेरि चाहिँ नभएकोलाई चाहिँ बढी कमाउनेबाट सङ्कलन गरेर फेरि नहुने अर्थात् चाहिँ नकमाउने निम्नवर्गीय अर्थात् चाहिँ आर्थिक रूपले विपन्न नागरिक अर्थात् सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्याहरूलाई फेरि वितरण गर्ने प्रणालीलाई पुनर्वितरणकारी नीति भन्छ है। ल, त्यसपछि 59 मा छ, सार्वजनिक नीतिको लक्ष्य अब्जेक्टमा तलका कुन पर्दैन? आर्थिक विकास, सामाजिक न्याय, व्यक्तिगत स्वार्थ पूर्ति र गरिबी निवारण। कुन पर्दैन 59 को? ल, सजिलो छ क्वेसन। 59 को भनेको सही अप्सन सी को। त्यसै गरी 60 मा छ, सार्वजनिक नीति र कानुन बीचको सम्बन्ध कस्तो हुन्छ? दुवै एउटै हुन्, नीतिले कानुनको आधार तय गर्छ, त्यसै गरी नीतिहरू दुवै कुनै सम्बन्ध छैन र कानुन नीतिभन्दा सधैँ कमजोर हुन्छ। यसको सही एन्सर बी को, नीतिले कानुनको आधार तयार गर्दछ है। त्यही नीतिको आधारमा कुनै पनि कानुन निर्माण हुन्छ। कुन प्रकारको नीतिले समाजमा व्यक्तिगत व्यवहारलाई नियन्त्रण गर्दछ भनेको छ? नियमनकारी नीति, वितरणकारी नीति, त्यसै सेवामुखी नीति र वैदेशिक नीति। यसको सही एन्सर कुन हुन्छ 61 को? ल, 61 को कमेन्ट गर्नुहोस् त साथीहरूले। ल, 61 को कुन हुन्छ सही एन्सर? ल, यो भनेको व्यक्तिहरूको व्यवहारलाई नियमन गर्ने नीति भनेको नियमनकारी नीति है, रेगुलेटरी पोलिसी हुन्छ। त्यसै गरी 62 मा छ, सार्वजनिक नीतिको महत्त्व अर्थात् चाहिँ प्रशासनका लागि किन छ? प्रशासन निर्णय लिन सजिलो बनाउँछ, कर्मचारी सङ्ख्या घटाउन, बजेट खर्च नगर्न, प्रशासनलाई नियन्त्रण बाहिर राख्न। यो सजिलो छ, क्वेसन मिलिहाल्छ, अप्सन नम्बर ए। नीति विज्ञान अर्थात् चाहिँ पोलिसी साइन्सको अवधारणा कसले अघि सारेका हुन्? चार्ल्स, हेर्नुहोस् त, लिन्डब्लोम, त्यसै गरी हेजेकल ड्रोर, त्यसै गरी हेरोल्ड लासवेल, त्यसै गरी हर्बर्ट साइमन। यसको सही आन्सर कुन हो? नीति विज्ञान। ल, 62 को, 63 को सही एन्सर हो हर्बर्ट साइमन है। साइमन भन्ने व्यक्तिले अर्थात् चाहिँ यो नीति विज्ञान पोलिसी साइन्सलाई चाहिँ के अगाडि सारेका थिए है। ल, 63 को सही एन्सर हो अप्सन नम्बर डी। ल, त्यसपछि हामी अप्सन नम्बर डी है, सरी है, अप्सन नम्बर सी लासवेल है, हेराल्ड लासवेल। अर्थात् चाहिँ यो पोलिसी साइन्समा चाहिँ वकालत गर्ने विद्वान हुन् हेराल्ड लासवेल। ल, त्यसपछि क्वेसन नम्बर 64मा जाउँ हामी। 64मा छ, सार्वजनिक नीति निर्माणमा वातावरणले के भूमिका खेल्दछ? यसमा भनेको छ, यसले नीति निर्माणमा कुनै असर गर्दैन, यसले माग र समर्थन प्रदान गर्दछ र यसले केवल अवरोध सिर्जना गर्दछ र यसले कर्मचारी भर्ना गर्दछ। 64को सही एन्सर कुन हुन्छ? 64को, ल 64को भनेको सही एन्सर बी को माग र समर्थन प्रदान गर्दछ। यसले चाहिँ माग र समर्थन प्रदान गर्दछ है त। ल, त्यसपछि इन्क्रिमेन्टल मोडेल अनुसार नीति निर्माण कसरी हुन्छ? पूर्ण रूपमा नयाँ नीति बनाउँछन्, त्यसरी विद्यमान नीतिमा सानो परिवर्तन हुन्छ, त्यसरी कुनै पनि बिना कुनै योजना चाहिँ नीति निर्माण हुन्छ र विदेशी दबावमा हुन्छ। यसको सही एन्सर कुन हुन्छ? यो इन्क्रिमेन्टल थ्योरी अर्थात् चाहिँ मिश्रित सिद्धान्त, अभिवृद्धिको सिद्धान्त भन्छ यसलाई। ल, यसको सही एन्सर भनेको बीमा है, सानै थोरै परिवर्तन गरेर बढाउने। इन्क्रिमेन्टल भनेको पहिलेको गरेको निर्णयलाई थोरै बढाएर गरिने निर्णय इन्क्रिमेन्टल थ्योरी भन्छ। ल, त्यसपछि क्वेसन नम्बर 66मा छ, सार्वजनिक नीतिको न्यायिक महत्त्व के हो? न्यायालयलाई कमजोर बनाउने, कानुन व्याख्याको आधार प्रदान गर्नु, मुद्दाहरूको खारेज गर्नु, न्यायाधीश नियुक्ति गर्नु। यसको सही एन्सर अप्सन बी को सजिलो छ है। ल, त्यसपछि 67मा छ, सार्वजनिक नीति कस्तो प्रकारको अभिव्यक्ति हो? राज्यको इच्छा अभिव्यक्ति गर्ने, त्यो व्यक्तिको इच्छा अभिव्यक्ति गर्ने, त्यो विदेशी संस्थाको इच्छा अभिव्यक्ति गर्ने र काल्पनिक सोच भनेको छ। यसको सही एन्सर कुन हो? ल, यसको सही एन्सर हो राज्यको इच्छा अभिव्यक्ति गर्ने माध्यम भनेको पब्लिक पोलिसी हो। 68मा छ, सार्वजनिक नीतिको उद्देश्यमा स्थायित्वले केलाई जनाउँदछ? परिवर्तन रोक्नु, व्यवस्थामा निरन्तर र भरोसा कायम राख्नु, एकै व्यक्तिलाई समय सत्तामा राख्नु र सेनाको शासन भनेको छ। यो पनि मिलिहाल्छ, व्यवस्थामा निरन्तरता भरोसा कायम गर्नु है सही एन्सर। ल, 69मा छ, सार्वजनिक नीतिको सफल कार्यान्वयनलाई के आवश्यक पर्दछ? पर्याप्त स्रोत साधन, दक्ष जनशक्ति, राजनैतिक प्रतिबद्धता, माथिका सब। यसको सही एन्सर हो माथिका सबै। ल, म अलिकति फास्ट गएँ। ल, क्वेसन अब सकिन लागेको छ। सार्वजनिक नीति र निजी नीति बीचको अर्थात् मुख्य भिन्नता कुन हो? आकार, त्यसै गरी सरकारवाला र उद्देश्य, कर्मचारीको सङ्ख्या, कार्यालयको स्थान। ल, यसको सही एन्सर हो बी को है, सरकारवाला र उद्देश्य। ल, त्यसपछि 61 71मा छ, सामाजिक परिवर्तनको औजार कुन हो? निजी व्यवसाय, सार्वजनिक नीति, क्लब र व्यक्तिगत सोच। सार्वजनिक नीति। त्यसै गरी 72मा छ, सार्वजनिक नीतिले कुन कुरालाई वैधता प्रदान गर्दछ? सरकारी कार्यालयहरूलाई, भ्रष्टाचारलाई, गुण्डागर्दीलाई, करछलीलाई। यो पनि अब यो सजिलो क्वेसन छ, तपाईँले मिलाइहाल्नुहुन्छ, सरकारी कार्यहरूलाई है। त्यसपछि सार्वजनिक नीति निर्माणमा संस्थागत मोडेलले केमा जोड दिन्छ? सरकारी संस्थाहरूको संरचनामा, व्यक्तिको मनोविज्ञानमा, बजार प्रतिस्पर्धा र विदेशी अनुदानमा। कुन हुन्छ यसको सही एन्सर 73को? ल, 73को कमेन्ट गर्नुहोस् त। ल, 73को सही एन्सर भनेको अप्सन नम्बर ए, सरकारी संस्थाहरूको संरचनामा चाहिँ संस्थागत मोडेलले जोड दिन्छ है। ल, 74मा छ, सार्वजनिक नीतिको आर्थिक उद्देश्य के हो भनेको छ। यो कुरा तपाईँले बुझिहाल्नुहुन्छ, मुद्रास्फीति नियन्त्रण गर्ने, रोजगारी नियन्त्रण गर्ने, रोजगारी सिर्जना गर्ने, कुल जिडिपी वृद्धि गर्ने, माथिका सबै यसको सही एन्सर। नीति विश्लेषणको मुख्य उद्देश्य के हो? नीतिको गुणदोष पत्ता लगाउनु, नीतिको विरोध गर्नु, कर्मचारीलाई दण्ड दिनु र समाचार बनाउनु। यसको सही एन्सर भनेको अप्सन नम्बर ए है। ल, त्यसपछि सार्वजनिक नीतिको माध्यमबाट स्रोत साधनको उचित उपयोग गर्नलाई के भनिन्छ? दक्षता, प्रभावकारिता, मितव्ययिता र माथिका सबै। यसको सही एन्सर हुन्छ माथिका सबै है त, माथिका सबै। त्यसपछि सार्वजनिक नीति किन अधिकारमुखी छ भन्छ, अर्थात् चाहिँ किन अधिकारमुखी भन्छ, यो सरकारले बनाउने हुनाले, यसलाई पालना गर्दा सजाय हुन सक्ने हुनाले, कानुनी शक्तिमा आधारित हुनाले र माथिका सबै। यसको सही एन्सर पनि माथिका सबै। ल, 78को कमेन्ट गर्नुहोस् त, 78को कुन हुन्छ सही एन्सर? 78को सही एन्सर कुन हुन्छ? ल, 78को सही एन्सर हुन्छ माथिका सबै है। अर्थात् चाहिँ सार्वजनिक नीतिको स्रोत चाहिँ सबै हो, जनमत सङ्ग्रहबाट पनि नीति निर्माण हुन्छ। ल ल, यो टपिकलाई अर्थात् चाहिँ यो क्वेसनलाई हिजोको पब्लिक पोलिसी अन्तर्गतको क्वेसन एन्सर छलफललाई हामीले यही अन्त्य गर्दै हामी अब शासन र सरकार पढ्छौँ। शासन र सरकारमा सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ भनेदेखि शासन प्रक्रियामा भनेको तपाईँले थोरै कुराहरू अर्थात् शासन गभर्नेन्स बुझ्नुपर्ने हुन्छ। यो शासन र सरकार अन्तर्गतको टपिक हामी भोलि पढ्छौँ। त्यो अन्तर्गतका थोरै थोरै चाहिँ सूचनामूलक जानकारीहरू तपाईँले चाहिँ थोरै चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको सन्दर्भमा त्यो डाटाहरू अलिकति थोरै जानकारीहरू आज अध्ययन गरौँ। त्यसपछि भोलि हामी शासन र सरकार पढ्छौँ है। Governance and governance system and government भनेर राखेको छ तपाईँहरूलाई टेक्निकल अफिसरको टपिकलाई। त्यो टेक्निकल अफिसर अन्तर्गतको टपिक हामी भोलि चाहिँ त्यो दुईटा टपिक एउटैमा राखेको छ। त्यो टपिक अध्ययन गरिसकेपछि तपाईँहरूको टपिक चाहिँ इन्डिङ हुन्छ यो ग्रुपको है। ल ल, अब यहाँ हामीले थोरै चाहिँ सरकार सम्बन्धी अर्थात् चाहिँ गभर्मेन्ट सम्बन्धी जानकारी तपाईँले बुझ्नु। यो जानकारी अन्तर्गत रहेर पहिले सरकारको सङ्घीय, प्रदेश र स्थानीय सरकार भनेर बुझे नि हुन्छ। सङ्घीय, प्रादेशिक र स्थानीय सरकार। ल, यो federal, provincial and local government अन्तर्गत रहेर हामी थोरै जानकारी आज अध्ययन गर्छौँ है। ल, यो अन्तर्गत थोरै नोटिस अर्थात् जानकारी हामी अध्ययन गर्छौँ। त्यसपछि भोलिदेखि हामी लगातार यो क्लास चाहिँ सकाउँछौँ। ल, त्यसपछि यहाँ छ पहिले चाहिँ उमेरको हद भनेर तपाईँले बुझ्नुपर्छ। सुरुमा उमेरको हदका कुरा, उमेरको हदका कुरा अर्थात् चाहिँ कसलाई उमेरको हद कति लाग्छ भन्ने कुरा है। उमेरको हदको कुरा कुन व्यक्ति निर्वाचित हुनको लागि अर्थात् सरकार गठनको लागि राष्ट्रपति अर्थात् प्रधानमन्त्री अर्थात् प्रदेश प्रमुख अर्थात् मुख्यमन्त्री यस्तो पदाधिकारी नियुक्तिको लागि कति उमेरको हद चाहिन्छ भन्ने कुरा थोरै जानकारी गर्नुपर्ने हुन्छ। जसका लागि हामीले बुझ्नुपर्ने हुन्छ पहिले राष्ट्रपति हुनको लागि उमेरको हद चाहिन्छ 45 वर्ष है। त्यसपछि राष्ट्रपति हुनको लागि, त्यसैपछि हाम्रो प्रधानमन्त्री हुनको लागि उमेरको हद चाहिन्छ सङ्घीय संसदको सदस्य भएको व्यक्ति हुनुपर्छ। त्यही भएकाले सङ्घीय संसदको सदस्य 25 वर्ष हुनुपर्छ प्रधानमन्त्री हुनको लागि। त्यसै गरी प्रदेश प्रमुख हुनको लागि चाहिन्छ 35 वर्ष। त्यसै गरी मुख्यमन्त्री हुनको लागि, मुख्यमन्त्री हुनको पनि लागि चाहिन्छ 25 वर्ष नै प्रदेश सभाको सदस्य हुनको लागि। त्यसै गरी सङ्घीय संसदको सदस्य, सङ्घीय प्रतिनिधि सभाको सदस्य भनेर बुझ्नु है। प्रतिनिधि सभाको सदस्य, प्रतिनिधि सभाको सदस्यको लागि पनि चाहिन्छ 25 वर्ष नै उमेरको हद हो। त्यसै गरी राष्ट्रिय सभाको सदस्य वा सङ्घीय संसद मध्ये राष्ट्रिय सभाको सदस्यका लागि, राष्ट्रिय सभाको सदस्यका लागि चाहिन्छ उमेरको हद भनेको 35 वर्ष। ल, राष्ट्रपति हुनको लागि 45 वर्ष, प्रधानमन्त्री हुनको लागि 25 वर्ष, प्रदेश प्रमुख हुनको लागि 35 वर्ष, त्यसै मुख्यमन्त्री हुनको लागि 25 वर्ष, त्यसै सङ्घीय संसद अर्थात् सङ्घीय प्रतिनिधि सभाको सदस्य हुनको लागि 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्ष उमेरको हद हुने गर्दछ। र स्थानीय तहको, अब यहाँ स्थानीय तहको है, थोरै स्थानीय तहको अर्थात् चाहिँ नगर प्रमुख, नगर अर्थात् चाहिँ गाउँ प्रमुख, नगर अर्थात् गाउँपालिका सदस्य भनेर चाहिँ बुझौँ। नगर गाउँ, गाउँ अर्थात् चाहिँ नगरपालिका अर्थात् चाहिँ गाउँपालिका भनेर पनि बुझ्न पर्ने हुन्छ। अर्थात् गाउँपालिका अर्थात् नगरपालिकाको पदाधिकारी अर्थात् चाहिँ निर्वाचन उठ्नको लागि, स्थानीय तहको निर्वाचन उठ्नको लागि यसलाई स्थानीय तह भनेर बुझिने हुन्छ। स्थानीय तहको निर्वाचनको लागि उठ्नको लागि 21 वर्षको उमेर चाहिँ आवश्यक पर्दछ। ल, यो भने कहिलेकाहीँ तपाईँलाई झुक्क्याइदिएर अर्थात् चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ यस्तो उमेरको हद झुक्क्याएर कुन चाहिँ पदको लागि अर्थात् चाहिँ कति उमेरको आवश्यकता पर्दछ भनेर तपाईँलाई कहिलेकाहीँ चाहिँ यो उमेरको हद चाहिँ झुक्क्याइदिन सक्छ। यो उमेरको हद भनेको घोक्नु होला, राष्ट्रपतिको लागि 45 वर्ष उमेर भएको हुनपर्छ, प्रधानमन्त्री हुनको लागि 25 वर्ष, प्रदेश प्रमुख हुनको लागि 35 वर्ष, मुख्यमन्त्री हुनको लागि 25 वर्ष, त्यस सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्य हुन लागि 25 वर्ष, त्यसै गरी राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्ष, त्यसरी गाउँपालिका नगरपालिकाका पदाधिकारी अर्थात् चाहिँ अध्यक्ष, उपाध्यक्ष, सदस्य हुनको लागि 21 वर्षको उमेर चाहिँ चाहिन्छ। त्यसै गरी प्रदेश सभाका सदस्यको पनि 25 वर्ष है। प्रदेश सभा सदस्यहरू, प्रदेश सभाका सदस्यहरूको पनि सदस्यको लागि पनि उमेर हद भनेको 25 वर्ष नै हो। ल, यो भनेको उमेर हदको कुरा गर्नुहोस्, अर्थात् चाहिँ यो उमेरको हदको कुरा, अर्थात् चाहिँ कति उमेर भएको व्यक्ति कति वर्ष योग्यता अर्थात् चाहिँ चाहिन्छ उमेरको हद हुनलाई भनेर चाहिँ यहाँ यो व्याख्या गरेको छ। ल, यसपछि हामी थोरै कुरा चाहिँ शपथ ग्रहणका कुरा गर्छौँ। कहिलेकाहीँ चाहिँ यो शपथ ग्रहण भनेर पनि तपाईँले चाहिँ क्वेसन सोध्ने गर्दछ। शपथ ग्रहण, पद तथा गोपनीयताको शपथ ग्रहण भन्छ है। पद तथा गोपनीयताको शपथ ग्रहण भनेर तपाईँले बुझ्न पर्ने हुन्छ है। ल, यहाँ हुन्छ सुरुमा राष्ट्रपति। राष्ट्रपतिले को समक्ष लिन्छ? राष्ट्रपतिले को समक्ष लिन्छ भनेदेखि प्रधान न्यायाधीश समक्ष है। ल, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, प्रधान न्यायाधीश समक्ष। त्यसै गरी प्रधानमन्त्रीले राष्ट्रपति समक्ष है, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष, यताको लेखियो। ल, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष। त्यसै गरी प्रदेश प्रमुखले राष्ट्रपति समक्ष है, राष्ट्रपति समक्ष, प्रदेश प्रमुखले राष्ट्रपति समक्ष। अब प्रदेशको मुख्यमन्त्रीले अर्थात् चाहिँ प्रदेश प्रमुख कहाँ, प्रदेश प्रमुख कहाँ पद तथा गोपनीयताको शपथ लिने गर्दछन्। त्यसै गरी नगर प्रमुख, नगर प्रमुख अर्थात् चाहिँ गाउँ प्रमुख अर्थात् चाहिँ दुईटै बुझ्नुपर्छ तपाईँले है। गाउँ नगर प्रमुख अर्थात् चाहिँ गाउँ प्रमुखका अध्यक्ष अर्थात् चाहिँ नगर प्रमुख र गाउँपालिकाका प्रमुख अध्यक्ष र नगरपालिकाका प्रमुखहरूले जिल्लाको न्यायाधीश कहाँ पद तथा शपथको ग्रहण लिन्छन्, अर्थात् चाहिँ जिल्ला न्यायाधीश कहाँ है, जिल्ला न्यायाधीश कहाँ। त्यसै गरी अब नगरपालिका तथा गाउँपालिकाका उपप्रमुख अर्थात् उपाध्यक्ष भनेर बुझ्नुपर्छ। उपप्रमुख तथा उपाध्यक्षले नगर प्रमुख समक्ष भने पनि हुन्छ। प्रमुख भनेको गाउँपालिका प्रमुख अर्थात् चाहिँ प्रमुख अर्थात् अध्यक्ष समक्ष है, अध्यक्ष समक्ष पद तथा गोपनीयताको शपथ लिने गर्दछन्। त्यो भनेको स्थानीय तहको। त्यसै गरी संवैधानिक निकायका प्रमुखको, संवैधानिक निकायका प्रमुखको, संवैधानिक निकायका प्रमुखले प्रधान न्यायाधीश समक्ष है, प्रधान न्यायाधीश समक्ष र सदस्यले अध्यक्ष कहाँ, अन्य सदस्यले अध्यक्षसम्म पद तथा गोपनीयताको शपथ लिने गर्दछन्। ल, त्यसपछि अर्को कुरा प्रदेश लोकसेवा आयोगको अध्यक्ष भनेर बुझ्नु तपाईँले। प्रदेश लोकसेवा आयोगको अध्यक्षले है, प्रदेश लोकसेवा आयोगको अध्यक्ष, प्रदेश लोकसेवा आयोगको अध्यक्षले प्रदेशको उच्च अदालतको न्यायाधीश, प्रदेशको उच्च अदालतको मुख्य न्यायाधीश कहाँ है, मुख्य न्यायाधीश कहाँ, मुख्य न्यायाधीश र सदस्यले अध्यक्ष कहाँ, सदस्यले अध्यक्ष कहाँ है। यस्तो क्वेसन कहिलेकाहीँ तपाईँलाई चाहिँ झुक्क्याएर क्वेसन सोध्ने गर्दछ, यस्तोमा अलिकति नझुक्किनु होला है त। को समक्ष गोपनीयता तथा पद तथा गोपनीयताको शपथ ग्रहण लिन्छन् भन्ने कुरा, यो कुरा पनि बुझ्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई चाहिँ क्वेसन सोध्छ, यस्तो टाइपको क्वेसन चाहिँ सोधिदिन सक्छ। ल ल त्यसपछि थोरै अरू नेक्स्ट टपिकमा हामीले चाहिँ अब सङ्घीय संसदको कुरा गर्छौँ। संसदको कुरा गर्छौँ। संसदमा भनेको सङ्घीय संसदको कुरा गर्छौँ यहाँ। सङ्घीय संसद, सङ्घीय संसद भनेको दुई सदनात्मक छ। दुई सदनात्मक छ, अर्थात् चाहिँ पहिलो छ प्रतिनिधि सभा, पहिलो भनेको प्रतिनिधि सभा, दोस्रो भनेको राष्ट्रिय सभा। राष्ट्रिय सभा धारा 82 र 84 मा प्रतिनिधि सभाको गठन धारा 82 र राष्ट्रिय सभाको गठन धारा 84 मा व्यवस्था गरेको छ। र प्रतिनिधि सभामा हेर्नु त कति सदस्य हुन्छन्? प्रतिनिधि सभामा चाहिँ पहिलो हुने प्रत्यक्ष निर्वाचन भनेर बुझिने हुन्छ, अर्थात् चाहिँ पहिलो हुने निर्वाचित हुने है, पहिलो हुने निर्वाचित हुने भनेको, पहिलो हुने निर्वाचित हुने भनेको 165 सदस्य, पहिलो हुने निर्वाचित हुने भनेको 165 सदस्य। त्यसपछि यहाँ चाहिँ समानुपातिक सदस्य भनेको 110 सदस्य गरी जम्मा चाहिँ 275 सदस्य प्रतिनिधि सभाको गठन हुन्छ। सङ्घीय संसदमा 275 सदस्य प्रतिनिधि सभाको गठन हुने व्यवस्था गरेको छ है। सङ्घीय संसद दुई सदनात्मक हुन्छ, जसमा पहिलो सभा भनेको प्रतिनिधि सभा, यो भनेको तल्लो सभा है। प्रतिनिधि सभा भनेको तल्लो सभा, प्रतिनिधि सभा भनेको तल्लो सभा, तल्लो सभा हो। कार्यकाल 5 वर्ष हुन्छ, कार्यकाल 5 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, कार्यकाल 5 वर्ष हुन्छ है। ल अर्को भनेको राष्ट्रिय सभा। राष्ट्रिय सभा भनेको माथिल्लो सभा हो, यो सङ्घीय संसदको माथिल्लो सभा हुन्छ। माथिल्लो सभा, माथिल्लो सभा जुन स्थायी सदन हो, स्थायी सदन हो, अर्थात् चाहिँ माथिल्लो सभा भनेको नेपालको 59 सदस्य छ, 59 सदस्य छ। यो 59 सदस्य पनि सातवटा प्रदेशबाट, सातवटा प्रदेशबाट 8 जनाका दरले, 8 जनाका दरले 56 सदस्य निर्वाचित हुन्छन्। र अर्को नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा, नेपाल सरकारको है, नेपाल सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा, राष्ट्रपतिद्वारा नियुक्त 3 जना हुन्छन्। 3 जना सदस्य गरी जम्मा यो 59 सदस्य हुन्छ है। 3 जना अर्थात् नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरेका 3 जना सदस्य हुन्छन्। 3 जना सदस्य सहित 59 सदस्य हुन्छन्। यो 3 जना सदस्यमा 1 जना महिला अनिवार्य हुन्छ, एकजना, यो तीनजनामा एकजना महिला अनिवार्य हुन्छ है। यो राष्ट्रिय सभाको गठनको कुरा, यो सङ्घीय संसदको कुरा, सरकारको कुरामा सङ्घीय संसदको अर्थात् चाहिँ राष्ट्रिय सभा भने माथिल्लो सभा स्थायी सदन हो, जसमा चाहिँ 59 सदस्य हुन्छन्। 59 सदस्य भनेको प्रत्येक प्रदेशबाट 7वटा प्रदेश 8 जनाको दरले 56 जना आउँछन् र 56 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरेका 3 जना, जसमध्ये एकजना महिला हुन्छ, जस गरेर 59 सदस्य यो राष्ट्रिय सभाको गठन हुन्छ है। अब प्रतिनिधि सभाको गठन भनेर चाहिँ आयो तपाईँलाई चाहिँ, अर्थात् चाहिँ प्रतिनिधि सभा भनेको एक सदनात्मक व्यवस्थापिका हो। ल, त्यसपछि तपाईँलाई प्रतिनिधि प्रदेश सभाको गठन। प्रदेश सभा भनेको एक सदनात्मक व्यवस्थापिका हो, एक सदनात्मक व्यवस्थापिका हो। यो भनेको सङ्घीय संसदको प्रत्यक्ष र समानुपातिक हुन्छ। यो पनि, यो भनेको अर्थात् चाहिँ पहिलो हुने निर्वाचित हुने भन्छ, निर्वाचित हुने अर्थात् चाहिँ यसलाई प्रत्यक्ष भनेर पनि तपाईँले बुझ्नुपर्छ। पहिलो हुने निर्वाचित हुने भनेको सङ्घीय संसदमा कति थियो त्यसको ठ्याक्कै दुई गुणा हुन्छ। सङ्घीय संसदमा कति थियो? सङ्घीयको 165 थियो, 165 सङ्घको दुई गुणा हुन्छ। यो भनेको 165 सङ्घको प्रत्यक्ष, यसको दुई गुणा गर्दाखेरि चाहिँ कति हुन्छ? अर्थात् चाहिँ 330 हुन्छ। 330 सदस्य प्रत्यक्ष हुन्छ र यसलाई कति प्रतिशत मान्छ? 60% मान्छ। यसलाई 60% मानेर बाँकी 40% अर्थात् चाहिँ समानुपातिक भनेर बुझे पनि हुन्छ। समानुपातिक भनेको अब यो सङ्घीय संसदको प्रत्यक्षबाट निर्वाचित हुने सङ्ख्यालाई दुई गुणा गरेर प्रत्यक्ष निर्वाचित हुन्छन् 303 जना भनेदेखि समानुपातिक सदस्यहरू समानुपातिक अर्थात् मनोनित गरेर यो 330लाई 60% मान्छ र बाँकी 40% 220 जना भनेको समानुपातिकबाट चाहिँ छनौट हुन्छन्। समानुपातिक गरेर जम्मा 550 सदस्य, 550 सदस्य प्रदेश सभाका हुँदो रहेछन्। र अब यति हुँदै गर्दाखेरि जम्मा सांसद सङ्ख्या हेर्नुहोस् है कति रहेछ नेपालमा। जम्मा सांसद सङ्ख्या, जम्मा सांसद सङ्ख्या, जम्मा सांसद सङ्ख्या भनेको प्रतिनिधि सभाको 275, प्रतिनिधि सभाको 275, 165 प्रत्यक्ष र समानुपातिक। त्यसै गरी राष्ट्रिय सभाको 59 र यो प्रदेश सभाको पनि प्रत्यक्ष र समानुपातिक गरेर 550, 550 गरी कुल 884 जना नेपालमा सांसदका सङ्ख्या रहेछन् सङ्घ र प्रदेशमा गरेर भनेर चाहिँ यसलाई यसरी बुझ्नुहोस् है। ल, यति भन्दै आजको थोरै यो जानकारी मैले प्रदेश र सङ्घीय संसदसँगको जानकारी थोरै इन्फर्मेटिभ जानकारी लेखाइदिएँ। भोलि हामी शासन र सरकार अन्तर्गत यो काम लाग्छ, अर्थात् तपाईँले भोलि चाहिँ शासन सरकार गठन कसरी हुन्छ त्यो पढ्दै गर्दाखेरि यी विषयहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ है। ल, यति भन्दै भोलि अब हामी शासन र सरकारको विषयमा अध्ययन गर्छौँ साथीहरू। यो टेक्निकल अफिसरको टपिकमा अन्तर्गत रहेको छ, त्यसै भएको कारणले गर्दाखेरि चाहिँ अब यो भोलिबाट टेक्निकल अफिसरको टपिक पनि सकिन्छ। हामी भोलि ल राष्ट्रिय प्रतिनिधि सभाको चुनाव, प्रतिनिधि सभाको त प्रत्यक्ष नै भइहाल्छ। राष्ट्रिय सभाको प्रतिनिधि सभा र प्रदेश सभाको सांसदबाट अर्थात् चाहिँ संसद सङ्ख्याबाट फरक फरक मतभार हुने गरी निर्वाचन हुन्छ है, फरक फरक निर्वाचन हुन्छ। राष्ट्रिय सभाको निर्वाचन त त्यहाँ एक तिहाई भनेको जस्तै यस्तो हुन्छ कि राष्ट्रिय सभामा 59 सदस्य भनेको पहिलो वर्षलाई सुरुमा राष्ट्रिय सभा गठन हुनको लागि 6 वर्ष कार्यकाल तोक्छ। एक तिहाईको 6 वर्ष, एक तिहाईको 4 वर्ष र एक तिहाईको 2 वर्ष भनेर गोला प्रथाद्वारा उनीहरूको चाहिँ निर्वाचन गराइन्छ। उनीहरूको निर्वाचन गराइसकेपछि अब प्रत्येक दुई दुई वर्षमा एक तिहाई सदस्यको अर्थात् चाहिँ करिब करिब 33% सदस्यको के हुन्छ, कार्यकाल सकिँदै जान्छ र त्यो प्रत्येक दुई दुई वर्षमा ती कार्यकाल 30% मानौँ न औसत चाहिँ 33% संसदको कार्यकालमा प्रत्येक वर्ष 2 वर्षमा निर्वाचन हुँदै सम्पन्न हुँदै फुलफिल हुन्छ है। राष्ट्रिय सभाको कार्यकाल स्थायी हो। राष्ट्रिय सभा नेपालको स्थायी सदन हो, कार्यकाल हुँदैन। र राष्ट्रिय सभामा कार्य गर्ने अर्थात् चाहिँ व्यक्तिहरू अर्थात् चाहिँ सदस्यको कार्यकाल भनेको 6 वर्षको हुन्छ। पहिलो वर्ष 6 वर्ष, पहिलो पटक नियुक्ति हुँदाखेरि 6 वर्ष राखेको छ, एक तृतीयांशको चाहिँ 4 वर्ष र एक तृतीयांशको भनेर चाहिँ 2 वर्ष गोलाप्रथा निर्धारण गरिन्छ। त्यसपछि नियुक्त हुनेको सबैको कार्यकाल 6 वर्ष हुन्छ पदाधिकारीको है। राष्ट्रिय सभा फेरि स्थायी सदन हो, प्रतिनिधि सभा त विघटन नै हुन्छ। अहिले जस्तै तपाईँले बुझ्नुपर्ने प्रतिनिधि सभा अहिले जेनजी आन्दोलनपछि अहिले प्रतिनिधि सभाको चुनाव घोषणा भएको छ नि, हो त्यो पनि प्रतिनिधि सभा विघटन नै भयो। राष्ट्रिय सभा भनेको स्थायी सदन हो, त्यही भएको कारणले यो वर्तमान संविधानको धारा 84 अन्तर्गत रहेर त्यसै भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय सभा विघटन भएको हुँदैन, राष्ट्रिय सभा स्थायी सदन हो है, त्यसरी बुझ्नुपर्छ तपाईँले। ल यति भन्दै आजको क्लास चाहिँ अन्त्य गरे साथीहरू। केही इन्क्वायरीहरू छन् भने म थोरै इन्क्वायरीहरू लिन्छु 1-2 मिनट, नभए आजको क्लास चाहिँ इन्डिङ गर्छौँ है त। ल केही छ इन्क्वायरीहरू? समानुपातिक सदस्य भनेको जस्तै प्रत्यक्ष निर्वाचनबाट आउँदैन, त्यसलाई चाहिँ दललाई मत दिइन्छ। दललाई मत दिँदाखेरि एउटा दलले कति जनसङ्ख्याको आधार, मतदानको अर्थात् चाहिँ खसेको मतको आधारमा कति सिट प्राप्त गर्छ र त्यो सिटको आधारमा उसले निर्वाचन आयोगलाई पहिले नै समानुपातिक सूची पठाइरहेको हुन्छ। त्यो समानुपातिक सूचीबाट एउटा बन्द सूची भन्ने हुन्छ, एउटा खुल्ला सूची भन्ने हुन्छ। अब खुल्ला सूची भनेको त्यो निर्वाचन आयोगमा उसले समानुपातिक लिस्ट पठाइसकेको सङ्ख्याबाट चाहिँ जता तल माथि अर्थात् जुन व्यक्तिलाई पनि पछि जतिवटा कोठा प्राप्त गर्यो त्यो दलले त्यही व्यक्तिहरूलाई तलमाथि छ्यासम्यास गरेर चाहिँ त्यसलाई चाहिँ सिफारिस गर्न पाउने भनेको ओपन सिस्टम हो र ओपन खुल्ला सूची भन्छ। र बन्द सूची भनेको त्यो निर्वाचन आयोगलाई उसले कर्म सङ्ख्या अनुसार जुन व्यक्तिलाई पठायो त्यही व्यक्ति अनुसार चाहिँ कर्म सङ्ख्या नबिगारिकन जतिवटा सिट पाउँछ त्यसलाई सिफारिस गर्ने भनेको बन्द सूची है। व्यक्तिलाई होइन कि त्यहाँ दललाई मत दिइन्छ समानुपातिक भनेको। अनि दलले कति मत प्राप्त गर्छ त्यो कोटा सङ्ख्याको आधारमा, त्यही कोटाको आधारमा पछि चाहिँ व्यक्ति सिफारिस गरिन्छ समानुपातिकबाट है। राष्ट्रिय सभाको काम पनि प्रतिनिधि सभा जस्तै हो, कानुन निर्माण गर्ने, प्रतिनिधि सभाले निर्माण गरेका कानुनहरूलाई चाहिँ जाँच्ने अर्थात् चाहिँ त्रुटिहरू पत्ता लगाउने है, त्यही काम हो राष्ट्रिय सभाको, कानुन निर्माण गर्ने नै हो प्रमुख। 6-6 वर्षमा चाहिँ व्यक्तिहरू चाहिँ 6-6 वर्षमा चेन्ज हुन्छ। राष्ट्रिय सभाका व्यक्तिहरू भनेको 6-6 वर्षमा चेन्ज हुन्छन्, तर सदन भनेको फेरि स्थायी सदन नै हो है। ल राष्ट्रिय सभाको मेन काम भनेकै कानुन निर्माण गर्ने हो कि प्रतिनिधि सभाले गरेका गल्ती कमजोरीहरूलाई के गर्ने, करेक्सन गर्ने काम, प्रतिनिधि सभाबाट गएका चाहिँ कानुनहरूलाई चाहिँ छलफल गर्ने काम, छलफल गरेर त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने काम, विशेषज्ञताको प्रयोग गर्ने भन्छ है। विशेषज्ञताको प्रयोग गर्ने भन्छ, अर्थात् चाहिँ कानुनी अर्थात् कानुन निर्माण प्रक्रियामा कुनै पनि ज्ञान सिप क्षमताको प्रयोग गर्नु भनेकै राष्ट्रिय सभामा भएको विशेषज्ञता हो। त्यही भएको कारणले गर्दा समाजमा विभिन्न ख्याति योगदान पुर्याएका विज्ञ विशिष्ट व्यक्तिहरूलाई मात्रै त्यहाँ चाहिँ मनोनित गर्छ है। प्रदेश सभाको काम भनेको प्रदेशमा निर्माण हुने कानुनको निर्माण गर्ने र प्रदेश सभाबाट सरकार पनि गठन हुन्छ है। ल प्रमुख सभाको काम भनेको कानुन निर्माण गर्ने नै हो तपाईँले है, सबभन्दा प्रमुख काम भनेको। ल अब भोलि हामी गभर्नेन्स एन्ड गभर्मेन्ट यही अन्तर्गत रहेर कन्टिन्यू गर्छौँ। भोलि चाहिँ शासन र सरकार अन्तर्गत यो इन्फर्मेटिभ जानकारी आज यसो हेर्नु होला र भोलि हामी यो अन्तर्गत रहेर सरकारको गठन प्रक्रिया, त्यसपछि शासन प्रणाली भनेको के हो भन्ने कुराहरू चाहिँ अध्ययन गर्छौँ है त। यति भन्दै ल आजको क्लास अन्त्य गरेँ। हस्त धन्यवाद है त साथीहरू। ल हो सङ्घीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुईटै जोड्ने हो, 275 प्लस चाहिँ 59 हो। झुकिएर तपाईँले 275 नलगाउनु होला, प्रतिनिधि सभा भन्ने आयो भने मात्रै 275 हुन्छ। सङ्घीय संसद भन्ने आयो भने प्रतिनिधि सभा प्लस राष्ट्रिय सभा गरेर दुई सदनात्मक व्यवस्थापिका हो है। ल ल हस् त धन्यवाद है त साथीहरू। ल आजको क्लास अन्त्य गरेँ।